हेलो, नमस्ते सबैजनालाई। आज म थोरै केही कुरा बोल्न मन लाग्यो। विषय चाहिँ कस्तो छ भने अहिलेको जुन हाम्रो सरकार छ, जेन्जीको सरकार, गृहमन्त्री ओमप्रकाश आर्याल, त्यसपछि प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, होइन? जेन्जीहरूले नै बनाएको सरकारले अहिलेको समयमा जेन्जीहरूलाई नै यसरी पक्राउ गरिरहेका छन् कि जेन्जीहरूले आफ्नो माग पुरा गर्ने क्रममा, होइन, माग पुरा भएन भन्दै आन्दोलन गर्ने क्रममा सिंहदरबारमा छिरेका थिए। हिजो हाम्रो जेन्जीको अगुवा लिडर भनिने मिराज ढुङ्गाना अहिले उहाँ प्रहरीको हिरासतमा हुनुहुन्छ भन्ने खबर आएको छ है। दुःखको कुरा हो, जेन्जीहरूले बनाएको सरकारले जेन्जीहरूलाई नै यसरी समाउँदाखेरि बाँकी अपराधीहरू यसरी खुलेआम हिँडिरहेका छन्, भाषण दिइरहेका छन्, होइन? कहिले धनगढी, कहिले विराटनगर, कहिले सुनसरी, कहिले बारा सिमारा हिँडिरहेछन् लर्को लगाएर, होइन? तर मलाई के कुरामा दुःख लाग्यो भने अस्ति जुन आन्दोलनमा रबी लामिछाने निस्किनु भएको थियो, उहाँलाई no need Rabi Lamichhane, go back Rabi Lamichhane भनेर जेन्जीहरूले नारा लगाएको थियो नि, अहिले उनीहरूले पछुतो लागिरहेछन्। अर्को कुरा पनि, धरान तिमी के सरी हर्क तिमी धरान फर्क भनेर पनि नारा लगाएको थियो, होइन? खै त अनि तपाईँहरूको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन शाह अहिले के गर्दै हुनुहुन्छ? के वास्ता व्यस्त केही छ त? नो। मलाई चाहिँ यो कुरामा लास्टै दुःख लागेको छ, होइन? सबैलाई थाहा भएकै कुरा हो त। त्यतिखेर, होइन, यो अघिल्लो सरकारले रबी लामिछानेलाई यसरी प्रतिशोध साधेको थियो है। 40 लाख जनताले त प्रतिशोध साधेको हो भनेर नै हस्ताक्षर गरेका थिए, तर विडम्बना बिचरा उहाँ अहिले पनि जेलमै हुनुहुन्छ है। जेन्जीहरूले निकाल्नुपर्छ भनेर अहिले पछुतो मानिरहेछन्, तर केही फाइदा छैन। तपाईँहरूले धेरै गल्ती गर्नुभयो है। तपाईँहरूको प्रधानमन्त्रीले, तपाईँहरूको गृहमन्त्रीले अहिले तपाईँहरूलाई नै यसरी समाउँदाखेरि चाहिँ मलाई पनि पर्सनल्ली एकदमै दुःख लागेको छ, होइन? जे होस् राम्रो होस्, जे हुन्छ राम्रैको लागि हुन्छ। अनि अर्को कुरा, यो सरकार भ्रष्ट हत्या गर्ने सबै यो नेता जति पनि ठुलो बडा मान्छेहरू छ उनीहरूलाई समाउने भनेर, कारवाही गर्ने भनेर, भ्रष्टाचार अन्त्य गर्ने भनेर बनाइएको सरकार हो। कृपया ढिलो होस् राम्रो होस् है। ओके, जय नेपाल।